सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय महिला फुटबल खेलाडी दिपा शाही। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
दिपाजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
हालसालै इन्टरनेसनल वुमन च्याम्पियनसिप सम्पन्न भयो नेपालमा होइन? एक किसिमबाट हामी सबै नेपालीहरू यति धेरै एक्साइटेड थियौँ होइन, त्यसमा पनि जसरी हाम्रो साफ वुमन च्याम्पियनसिपमा त्यो क्राउड थियो, योचोटि हामीले त जित्दै जित्दै हामी फाइनलमा पुग्दाखेरि अब एज अ हामी नेपाली है, हामी यति धेरै एक्साइटेड थियौँ भने खेलाडीहरूले कति मिहिनेत गर्नुभएको थियो होइन। थोरै यहाँहरू साफ वुमन च्याम्पियनसिपमा नै होइन, थोरै एउटा लकको कुरा भनौँ, यहाँहरूलाई थोरै इन्जुरीको कारणले यहाँहरू रेस्ट गरिरहनु भएको छ। तर मलाई लाग्छ होइन, यहाँहरूले योचोटिको टुर्नामेन्ट खेल्नुभयो होइन, तर पनि यहाँहरूको होइन दिपा हिराको नामहरू यति आइरहेको थियो। मलाई लाग्छ यहाँहरूको त्यो शुभचिन्तकहरूको त्यो उयसले होइन, अब जम्मा 3-4 महिना मात्र रहेको छ र यहाँले यति राम्रो रिकभरी गरिरहनु भएको छ कि त्यो आफ्नो त्यो थेरापी होस् होइन, त्यो एक्सर्साइज गर्न, जिम जान, त्यो दुखिरहेको खुट्टामा होइन यहाँले यति मिहिनेत गरिरहनु भएको छ। र समग्रमा होइन छोटोमा यहाँलाई त्यो खेल कस्तो लाग्यो र यो पटक पनि हामी होइन इन्टरनेसनल वुमन च्याम्पियनसिपको उपविजेता मात्र रह्यौँ होइन, तर अब 2 मिनटमा 2 गोल खायौँ हामीले होइन। मलाई थाहा छैन कसको गल्ती हो होइन, यहाँले चाहिँ त्यो ग्राउन्डमा बसेर होइन यहाँहरूको त्यो स्याड फेसदेखि सबैजनाले देखिरहनु भएको थियो होइन, के भन्न चाहनुहुन्छ?
फर्स्टमा त हामी साफमा इन्जुरी भएको थियौँ, लाइक त्यो गेम खेल्न नपाउँदा धेरै नै दुःख लागिरहेको थियो।
हजुर,
यति धेरै क्राउड थियो कि फर्स्ट टाइम होला हामीलाई वाफदेखि चाहिँ नेपाली महिला फुटबललाई चाहिँ एकदम धेरै सपोर्ट गरिदिनु भएको छ त। नेपाली आमा दाजुभाइ दिदीबहिनीहरूले यति धेरै माया गरिदिनु भएको छ। त्यो इन्जुरी पछि पनि यति धेरै सपोर्ट गर्नुभयो हामीलाई, लाइक अफिसियली पनि बाहिरबाट पनि धेरै नै सपोर्ट आयो। लाइक त्यो सपोर्टले नै, त्यो मोटिभेटले नै हामी चाँडै नै ठिक हुन्छ जस्तो लाग्छ मलाई। हुन्छौँ नि, फिजियो नि भइरहेछ रेगुलर हजुर।
हजुर,
अनि पछि चाहिँ अहिलेको फोर नेसनमा चाहिँ आफू खेल्न नपाउँदा त दुःख लागिरहेछ। यति धेरै क्राउड थियो कि फाइनलमा मलाई चाहिँ यस्तो फिल भएको थियो कि हामीले जित्छौँ जस्तो फिल भएको थियो। लाइक जानुभन्दा अगाडि चाहिँ लाइक त्यही हो, नेपालीहरूको एउटा मिस्टेक ओभर कन्फिडेन्ट हुन्छ जस्तो लाग्यो मलाई। किनभने हामीले चाहिँ म्यानमारसँग एउटा भ्यालुलेस गेम खेलाएको थियो, त्योभन्दा अगाडि जिते पनि हारे पनि हामी फाइनल जान्थ्यौँ, त्यसमा चाहिँ ड्र गराएको थियो। तर उनीहरूको 4-5 जना प्लेयर चाहिँ राखेको थिएन, यङ प्लेयरहरूलाई चाहिँ अपर्च्युनिटी दिएको थियो। त्योमा पनि लाइक आफ्नै मिस्टेकले गोल खाएको थियो।
हजुर।
अनि पछि चाहिँ फाइनलमा चाहिँ अब के भन्ने, जहिले फाइनल हार्छ हार्छ, 13चोटि भइसक्यो अहिलेसम्मको फाइनल हारेको। अब त्यही डिफेन्डिङ लाइनले गर्दा नै हारे जस्तो लाग्छ मलाई। टिम डिफेन्डिङ चाहिँ अलिक टिममा छैन जस्तो लाग्छ मलाई।
तर अब आउने ठुलो टुर्नामेन्टमा यहाँहरूको पार्टिसिपेसन हुनेछ र हामी त उपविजेता होइन, हामी विजेता, त्यो ट्रफी चाहिँ हामीलाई चाहियो। के भयो भयो थाहै छैन, 2 मिनटमा 2 गोल खायौँ हामी, हेर्ने त्यो न आँखाबाट आँसु झर्नु छैन के, सबै ब्ल्याङ्क भएको थियौँ हामी एकैछिनको लागि होइन।
मलाई त फेरि फर्स्ट गोल हुँदाखेरि चाहिँ देखाएको थिइनँ क्या, लाइक फर्स्ट गोल कसरी भयो भने थाहा छैन क्या। अब लाइक अडियन्सबाट पनि दङ्ग थियो क्या फर्स्ट गोल हुँदाखेरि।
सबैजना हेरेको हेरेको के भयो भयो थाहै छैन कसो, सायद एकछिनको लागि चाहिँ एन्जिलाजी पनि हेरेको हेरै हुनुभयो कि थाहै भएन नि त।
हजुर
सायद हामीलाई योचोटि पनि थोरै लकले ठगेकै हो होइन होइन भने हामीलाई केहीको कमी थिएन, हाम्रो खेलाडीहरू यति दमदार भएर जानुभएको थियो होइन।
सबै
र यहाँलाई धेरै शुभकामना छ। अब आउँदा चाहिँ हामीलाई ट्रफी चाहिन्छ जसरी पनि।
thank you. हस्
बस त्यो हामीले त्यो हेर्दा हामीलाई कति फिल हुन्छ त्यो, अब त्यो होइन सम्पूर्ण नेपालीको एउटा त्यो ड्रिम्स बनिसक्यो नि त।
हजुर
दिपाजी हुम्लाको खार्कुनाथमा जन्मिनुभयो र सिमीकोटमा यहाँहरू बस्नुहुन्छ।
हजुर
आज मैले दिपाजीलाई आजभन्दा धेरै वर्ष अगाडि होइन, तर त्यो धेरै वर्ष अगाडिको सानो दिपाले फुटबल खेलेको यहाँलाई याद आउँछ कि आउँदैन?
आउँछ नि एकदमै धेरै। मतलब पहिला बच्चा हुँदाखेरिको रमाइलो छुट्टै नै हुन्थ्यो क्या। त्यतिखेर चाहिँ हामी बच्चा साथीहरूसँग खेल्थ्यौँ, लाइक रमाइलोको लागि खेल्थ्यौँ क्या त्यतिखेर फुटबल। अहिले चाहिँ लाइक देशको लागि रिप्रेजेन्ट गरिरहेको छु नि त, लाइक प्रेसर जस्तो पनि हुन्छ। त्यतिखेर हामी रमाइलोको लागि खेल्थ्यौँ, अहिले चाहिँ कस्तो भने यत्रो देशलाई आफ्नो पछाडि राखेर फुटबल खेल्छौँ, त्यसको लागि।
कति क्लासमा पढ्दाखेरि चाहिँ यहाँले फुटबल खेल्न सुरुवात गर्नुभएको थियो सुरुमा फनको लागि?
फनको लागि त मैले 3-4 क्लासमै खेल्थेँ केटाहरूसँग फुटबल।
हजुर
खेलाउन मान्दैन थियो केटाहरूले, अनि म जान्थेँ, त्यही नि बाहिरबाट हेर्थेँ दाइहरूले खेलेको है, बाहिरबाट हेर्थेँ कतिखेर खेलाउँछ मलाई, कतिखेर खेलाउँछ भन्थेँ होइन। कति कतिखेर खेलाउनुहुन्थ्यो, 5 मिनट 2 मिनट 3 मिनट खेलाउनुहुन्थ्यो, यत्तिकै दाइहरूसँग खेल्थेँ। त्यतिखेर चाहिँ 3 क्लासमा होला सायद मैले फुटबल चाहिँ खेला। त्यहाँ एउटा हुम्ला फुटबल समथिङ के भन्ने एउटा टुर्नामेन्ट थियो क्या, स्कुल स्कुल कम्पिटिसन। तर त्यहाँ चाहिँ 6, 7, 10 को दाइहरू चाहिँ खेल्थ्यो, क्लास बाई क्लास क्लास वाइज हुन्थ्यो होइन।
हजुर।
तर म 3 क्लास पढ्थेँ, तर मैले 5 क्लासको दाइहरूसँग खेल्दै थिएँ कि। अनि मलाई चाहिँ सायद 5 मिनट जति खेलाएको थियो होला क्या, लाइक एउटा फाउन्डेसन जस्तो आएको थियो, हुम्लामा टुर्नामेन्ट गरिदिनु भएको थियो क्या, स्कुल वाइज टुर्नामेन्ट, त्यसमा चाहिँ खेलाएको थिएँ मैले।
यहाँले पढ्नुहुने स्कुलमा त्यो फुटबल ग्राउन्ड थियो?
फुटबल ग्राउन्ड त थिएन, फुटबल ग्राउन्ड थिएन, लाइक त्यो एसेम्ब्ली ग्राउन्ड हुन्छ नि, त्यो लाइन बस्ने सानो हो, त्योमा चाहिँ फुटबल खेल्थ्यौँ हामीले।
हजुर, सानो। हजुर हजुर, केटाहरूसँग खेल्नुहुन्थ्यो।
हजुर
जस्तै अहिले हामी सबैजनालाई कस्तो लाग्छ भने हामी काठमाडौँमा बसेका छौँ होइन, अहिले चाहिँ हामीलाई सबै खेलहरूमा खेल्नको लागि चाहिँ हाम्रो अभिभावकहरूले, हाम्रो समाजले, हाम्रो पुरा राष्ट्र देशले नै हामीलाई सपोर्ट गर्छ है भन्ने, किनभने अहिले सोसल मिडिया धेरै छ होइन, र सोसल मिडियातिरको त्यो सपोर्ट होइन, हामी त तिम्रो साथ छौँ अगाडि बढ भनेको अर्थमा हामीलाई यो लाग्छ कि होइन अब चाहिँ धेरै कुराहरू अगाडि बढिसकेको छ, हामीलाई हरेक सेक्टरबाट हामीलाई सपोर्ट छ, सानो म चाहिँ इल्युजन भन्छु होइन।
हजुर हजुर
तर यहाँले त्यो हुम्लामा होइन, हुम्लाकी एउटी केटी आज यहाँसम्म आइपुग्नु भएको, सायद हुम्लाबाट मैले यहाँ रिसर्च गरेँ, हुम्लाबाट राष्ट्रिय फुटबल टिममा आउने एकमात्र महिला फुटबल खेलाडी दिपा शाही हो होइन।
हजुर हजुर।
कतिको त्यो सोसाइटीहरू वातावरण कस्तो थियो यहाँको त्यो घरमा?
सबभन्दा फर्स्टमा त हुम्ला, हुम्ला भनेकै विकट एकदम दुर्गम ठाउँ हो। त्यहाँ अहिलेसम्म पनि गाडीहरू पुगेको छैन, डेभलप चाहिँ धेरै भएको छ, हुँदैछ। फुटबल भन्ने चिजै थाहा छैन त्यतातिर। त्यतिखेर टिभी पनि धेरै हुँदैन थियो क्या त्यतिखेर।
हजुर
लाइक अब फुटबल कसरी खेल्यो भन्दा पनि म बच्चैदेखि केटाहरूसँग हिँड्थेँ, केटाहरूसँग खेल्थेँ क्या। त्यो कस्तो छ भने लाइक केटासँग फुटबल खेल्नु हुँदैन, लात्ती लाग्छ भन्ने चलन छ क्या, लाइक पाप लाग्छ भन्ने हुन्छ नि त।
हजुर, पाप लाग्छ। हजुर
अब केटासँग खेल्यो खेल्यो, केटासँग हिँड्छ तेरो छोरी भन्ने कति धेरैले कुरा लगाउँथ्यो, कति धेरैले कुरा काट्थे, ए तेरो छोरी त केटासँग हिँड्छ भनेर घरमा कति धेरै भन्न आउनुहुन्थ्यो क्या, ए तेरो छोरी त केटासँग हिँड्छ, केटाहरूसँग फुटबल खेल्छ, त्यसलाई लात्ती लाग्छ, केटाको लात्ती लाग्नु हुँदैन भन्ने चलन हुन्थ्यो नि त पहिला पहिला गाउँघरतिर त्यस्तो हुन्थ्यो नि त, त्यस्तो थियो।
हजुर
त्यही मलाई त्यस्तो घरबाट चाहिँ त्यस्तो भन्नुहुन्न थियो, तर मनमा लिनुहुन्थ्यो होला, तर समाजको कारणले चाहिँ सपोर्ट गर्न सक्नुहुन्न थियो कि मलाई, लाइक त्यसरी भन्नुहुन्न थियो। तर बिस्तारै घरमा आएर चाहिँ सम्झाउनुहुन्थ्यो, यसरी यसरी किन गएको, किन गरेको, यस्तो यस्तोहरू चाहिँ भन्नुहुन्थ्यो। तर म मान्दिनँ थियो, तर म खेल्न जान्थेँ क्या, भन्नुहुन्थ्यो, कति पिर्नुहुन्थ्यो, त्यहाँदेखि म खेल्न जान्थेँ, खेल्न त छोडिनँ कहिले नि, खेल्थेँ मैले।
हजुर। जस त्यतिखेर यहाँलाई यहाँ खेल्न जाँदाखेरि केटासँग खेल्न नजाऊ, लात्ती लाग्छ होइन, जस्तो यस्तो चाहिँ भन्नुहुन्थ्यो।
हजुर
अहिले जस्तै अहिले यहाँ गाउँ जाँदाखेरि चाहिँ होइन, जुन यहाँलाई त्यो एउटा पीडा भनौँ न होइन, त्यो भन्नुहुन्छ आज तपाईँ जस्तो सानो सानो के बहिनीहरू बाहिर खेल्न जाँदाखेरि उहाँहरूलाई पनि आज भन्नुहुन्छ कि आज चाहिँ सपोर्ट गर्नुहुन्छ?
हजुर। अहिले चाहिँ म लाइक नेसनल टिममा परेपछि एकचोटि मात्रै गाउँ गएको छु। लाइक पहिला हेरी र अहिले हेरी धेरै डिफ्रेन्ट देखेको छु कि त्यहाँ। लाइक पहिला चाहिँ केही नै थिएन, कोही केटीहरू फुटबल खेल्न जाँदैन थियो। अहिले चाहिँ कस्तो त्यहाँ हुम्ला एकाडेमी भन्ने एउटा एकाडेमी खोल्नु भएको रहेछ। अनि त्यो एकाडेमीमा सानसाना बच्चाहरू क्या, लाइक अन्डर एजको बच्चाहरू ट्रेनिङ गरेको देखेँ। अनि मलाई खुसी लाग्यो क्या आफै, लाइक मलाई यस्तो थियो, लाइक अहिले यस्तो भएछ भने मलाई चाहिँ त्योदेखि चाहिँ खुसी लागेको थियो कि एकदम धेरै। अहिले चाहिँ सबैले सपोर्ट गर्नुहुन्छ, भन्नुहुन्छ खेल्न जा, यस्तो गर भन्नुहुन्छ।
घरमा बाहिर समाजबाट आउने कुरा त एउटा भइहाल्यो होइन, घरमा मम्मी बाबाहरूले के भन्नुहुन्थ्यो
हजुर। मम्मी बाबाहरूले चाहिँ अहिले एकदम धेरै सपोर्ट गर्नुहुन्छ। लाइक पहिला त अब समाजको कारणले सपोर्ट गर्न सक्नु भएन, अहिले चाहिँ मैले अब खेलेँ नि त, अब थाहा भयो नि त, पहिला त थाहा थिएन नि त फुटबल खेलेर यस्तो हुन्छ भने थाहा थिएन, कोही नि चिन्नुहुन्न थियो, न्युज पेपर पनि त्यो धेरै आउँदैन थियो, टिभीमा पनि त्यस्तो धेरै हेरिन्न थियो नि त, थाहा थिएन नि त। अनि त्यो अहिले चाहिँ अब यहाँ आउनुभयो, हेर्नुभयो, देख्नुभयो नि त, जुन त्यो हामीलाई गरेको त्यो सपोर्ट, जुन नामहरू चल्यो नि त, अब त्यसपछि चाहिँ अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ, एकदम धेरै नै सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ।
यहाँहरूलाई त्यतिखेर चाहिँ बल यहाँहरूलाई एभाइलेबल हुन्थ्यो र?
त्यस्तो बल त एभाइलेबल हुँदैन थियो, लाइक अब भलिबल हुन्थ्यो, भलिबल हामी फुटबल बनाएर खेलिदिन्थ्यौँ।
ए हजुर, भलिबल पनि फुटेको टुटे फुटेको कसैले फालेकोलाई।
हजुर, त्यस्तो त टुटेको, हजुर, दाइहरूले फ्याल्थ्यो नि त, त्यो भलिबल खेल्दा खेल्दा फ्याल्थ्यो, अनि त्योमा त्यो च्यातेर ब्लाडर हाल्थ्यौँ क्या, अनि ब्लाडर हालेर चाहिँ खेल्थ्यौँ क्या।
हजुर हजुर हजुर।
हजुर, जस्तै त्यतिखेर यहाँलाई होइन त्यो घरमा वरिपरिबाट सबैजनाले जुन तरिकाले सपोर्ट गर्नुहुन्न थियो नि, आज उहाँले पनि आफ्नो छोराछोरीहरू म पनि खेलाडी बनाउनु पऱ्यो भन्दा यहाँलाई चाहिँ म्यासेज आउँछ आउँछ?
हजुर। भन्नुहुन्छ, पहिला चाहिँ यस्तो थियो है, यस्तो थियो, आम्मो अहिले चाहिँ यहाँ पुगेछ, लाइक यस्तो भन्नुहुन्छ। मेरो छोरी पनि लाइक इक्जाम्पल दिनुहुन्छ अरे कि मैले सुनेको, छोरी बनाउँछु त दिपा साई जस्तो बनाउँछु भनेर भन्नुहुन्छ अरे, मैले चाहिँ सुनेको। मैले
वाउ, यहाँलाई नि म्यासेजहरू आउँछ होला नि होइन?
कहिले कहिले
तर तपाईँ पनि मान्छे जिद्दी हुनुहुन्छ है?
त्यस्तो चाहिँ छैन।
हो, त्यो यहाँलाई त जति मैले यहाँको बारेमा रिसर्च गरेँ होइन, यहाँलाई नखेल भन्दा घरबाट कुट्नु पनि भएको थियो मम्मीले?
हजुर हजुर हजुर। अँ अँ एकदम धेरै कुद्नु।
कुट्नु पनि हुन्थ्यो किनभने पढाइ छोडेर घरमा काम छोडेर खेल्न जानुहुन्थ्यो, कुट्दै खानुहुन्थ्यो।
हजुर हजुर, एकदम धेरै कुद्नुहुन्थ्यो।
अनि मम्मीले धेरै कुट्नु नि बाबाले?
मम्मीले बाबालाई भन्नुहुन्थ्यो, अनि बाबाले चाहिँ कस्तो कराउनुहुन्थ्यो, लाइक म खेलिरहेको हुन्थेँ, माथिबाट यस्तरी हेर्नुहुन्थ्यो क्या, आँखा यस्तो, मलाई चाहिँ डर लाग्थ्यो खेल्दा, अब ला म घर कसरी जाने भन्ने हुन्थ्यो क्या मेरो क्या, अब पिटाइ खान्छ नि त, थाहा छ नि त आफूले पिटाइ खान्छ नि, कसरी जाने घर हुन्थ्यो। अनि मम्मीले चाहिँ, अनि बाबाले चाहिँ मम्मीलाई भन्नु तेरो छोरी त्यहाँ केटाहरूसँग खेलिरहेको छ भन्नुहुँदो रहेछ कि, बाबाले चाहिँ नभन्ने मम्मीलाई भन्ने। अनि मम्मीले चाहिँ पिट्ने क्या, आयो कि म आएँ कि किन ढिलो आयो भने पिट्ने। अनि म कस्तो गर्थेँ भने खेल्थेँ, बेलुकातिर घर जान्थेँ रातितिर, लाइक 7 बज्थ्यो होमवर्क गऱ्यो, अनि खेल्न जान्थेँ म 5-6 बजीतिर, अनि 7 बजीतिर आउँथेँ। अनि म ढोकाबाट यसो चियाएर हेर्थेँ कि बिस्तारै कोही छ कि छैन, बाबा हुनुहुन्छ कि हुनुहुन्न भनेर चियाएर हेर्थेँ। अनि बाबा नभएको बेला चाहिँ मम्मीले बिस्तारै बोलाएर भित्र राख्नुहुन्थ्यो कि, नपिटेर गाली गर्नुहुन्न थियो, देखाउनु।
बाबाको छेउमा चाहिँ देखाउन पऱ्यो नि त छोरीलाई मैले कुटेको छु है भनेर।
हजुर हजुर।
कतिजना हुनुहुन्छ दाजु बहिनीहरू? कतिजना हुनुहुन्छ?
हामी 3जना, म अनि भाइ अनि बहिनी।
3जना हुनुहुन्छ। ए हजुर जेठी।
हजुर,
ए भाइ बहिनीहरू त अब धेरै सानै हुनुहुन्थ्यो, सपोर्ट गर्ने कुरै भएन होइन।
सानै हुन्छ। हजुर हजुर।
अहिले यहाँलाई दिदीको सिको गरेर उहाँहरू खेल्नुहुन्छ खेल्नुहुन्न?
बहिनीले खेल्थ्यो, पछि उसको टाउकोमा चोट लाग्यो, अनि पछि खेल्न अहिले बन्द गर्दा।
17 वर्षको उमेरमा यहाँले औपचारिक रूपमा पहिलो पटक फुटबल खेल्ने त्यो एउटा गोल्डन अपर्च्युनिटी पाउनुभयो, जसले गर्दा यहाँको लाइफमा एउटा टर्निङ पोइन्ट आयो होइन।
हजुर हजुर,
उपमेयर कप महिला फुटबल खेल्नुभयो, जहाँनिर 31वटा टिम हुनुहुन्थ्यो र त्यो टिममा सबैभन्दा बढी चर्चा र सबैजनाको ध्यान खिच्न सफल र त्यो टुर्नामेन्टको सर्वोत्कृष्ट खेलाडी यहाँ घोषित हुनुभएको थियो होइन। त्यो खेल त यहाँलाई सधैँ याद आउँछ होला नि?
एकदमै धेरै। मैले धेरै ठाउँमा पनि इक्जाम्पल दिन्छु, यही खेलकै दिन्छु, म यसरी नै नेसनल टिममा आएको भनेर। त्यो कस्तो थियो भने मैले +2 सकाएँ, +2 सकाइसकेपछि म यत्तिकै घरमा बसिरहेको थिएँ क्या, घरमा बसिरहेको थिएँ।
हजुर
अनि फुटसलहरू चाहिँ खेल्थेँ कहिले कहिले। अनि साथीले चाहिँ एक दिन मलाई भन्यो, जुन एउटा टुर्नामेन्ट छ झापामा, अनि झापामा फुटबल खेल्न जाउँ भने एउटा समथिङ एउटा टुर्नामेन्ट थियो, त्यो टुर्नामेन्ट खेलेँ। अनि त्यहाँको समथिङ कोचले चाहिँ मलाई नोटिस गरिराख्नु भएको रहेछ झापाको चाहिँ।
हजुर
अनि ठक्कै यहाँ उपमेयर कप हुने भन्ने कुरा आयो। अनि पछि त्यो सरले चाहिँ मलाई कल गर्नुभयो, यस्तो यस्तो छ खेल्छौ भनेर। अनि मैले पनि हुन्छ भनेर एक्सेप्ट गरेँ त्यो कुरालाई। अनि म गएँ त्यो खेल्न। फर्स्टमा त त्यत्रो ग्राउन्डमा त मैले कहिल्यै खेलेको थिइनँ नि त, लाइक त्यस्तो दिदीहरू पनि आउनु भएको थियो, नेसनल टिमको दिदीहरू पनि अरू अरू टिमबाट आउनु भएको थियो, दिदीहरूसँग खेल्न पाएँ।
हजुर
एकदमै धेरै एकदमै एक्साइटेड थिएँ कि म त्यो खेल्नलाई।
हजुर।
अनि खेलेँ, खेलिसकेपछि चाहिँ म यहाँसम्म पुगेँ। त्यो खेलिसकेपछि चाहिँ सक्यो।
त्यो खेल पछाडि यहाँको धेरैजनाले प्रशंसा गर्नुभएको थियो होइन।
हजुर
तर यहाँलाई त्यतिखेरसम्म पनि यहाँले कोच यहाँको जीवनमा कोही पनि हुनुहुँदैन थियो होइन।
हजुर
जब त्यो गेमबाट आउनुभयो त्यसपछि चाहिँ यहाँले त्यो टेक्निकल कुराहरू पाउनुभयो होइन।
हजुर।
कसरी त्यो खेल खेल्नुभन्दा अगाडि यहाँले प्र्याक्टिस गर्दाखेरि कस्तो सोसियल मिडियातिर युट्युबतिर हेर्नुहुन्थ्यो कि के केही न केही त गर्नुहुन्थ्यो होला नि, के गर्नुहुन्थ्यो यहाँले, कसरी सिक्नुहुन्थ्यो?
हुम्लातिर चाहिँ फुटबल खेल्थेँ म गाउँतिर। अनि दाइहरूले गर्नुहुन्थ्यो स्किलहरू, अनि म चाहिँ हेरिबस्थेँ त्यो कसरी हुन्छ भनेर। म एक दुई तिनचोटि गर्थेँ क्या एउटै कुरा। अनि कस्तो आउटफुटले पास फाल्ने, स्विङ बल फाल्नुहुन्थ्यो नि, त्यो दाइले कसरी फाल्छ, अनि त्यो दाइको खुट्टाहरूमा हेर्थेँ क्या।
हजुर
अनि पछि चाहिँ त्यस्तो कोचहरू मलाई ए यसरी गर, टेक्निकल पार्ट टेक्टिकल पार्टहरू चाहिँ कसले पनि सिकाएन क्या। लाइक मलाई गड गिफ्ट नै हो जस्तो लाग्छ कि, मलाई फुटबल खेल्नै भनेर पठाए जस्तो लाग्छ कि अहिले चाहिँ मलाई।
हजुर
लाइक तिमी फुटबलै खेल्नुपर्छ भन्ने हुन्छ। तर म +2 पढेँ, मलाई घरबाट चाहिँ एकदम धेरै प्रेसर थियो कि पढ्नुपर्छ भनेर। हुम्लामा यस्तो छ कि घरको एकजनाले सरकारी जागिर खानुपर्छ भन्ने क्या सिस्टम छ क्या त्यहाँ।
हजुर। सिस्टम।
हजुर, लाइक लाइक घरमा पनि त्यस्तै भयो होला, छैन कोही यस्तो समथिङ सरकारी जागिर खानुपर्छ, पहिलो छोरी हो यस्तो भन्ने प्रेसर थियो।
हजुर
मलाई एकदम धेरै पढाइ पढाइ पढ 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 भन्थ्यो।
खै अब बाइचान्स अब उपमेयर कप भयो, त्यस्तै भयो। अनि म नेसनल टिममा आएँ। मलाई त्यो फुटबल नै खेल भनेर जुदाएको जस्तो लाग्छ कि।
तर पछि त यहाँ काठमाडौँ आउनुभयो, +2 पढ्छु म, राम्रोसँग पढ्छु, फुटबल सुटबल धेरै भयो भनेर यहाँले एकचोटि के छोड्नु पनि भयो, आँट्नु भएको थियो होइन, फेरि के भयो त्यो बताइदिनुहोस्।
हजुर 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 हजुर। त्यहाँबाट मैले 10 क्लियर गरेर आएँ। अनि 11 12 म होस्टेलमा बसेँ। होस्टेलमा बसेँ भने त फुटबल खेल्दिनँ भनेर बसेको थिएँ म। लाइक फुटबल खेल्ने पनि वातावरण नै थिएन त्यो त, अब पढ्नु पर्थ्यो। अनि त्यस्तो फुटबलमा त्यस्तो गेमहरू त्यति धेरै पनि हुँदैन थियो होस्टेलमा। अनि मैले 2-3 वर्ष नै फुटबल छोडेको थिएँ। पछि चाहिँ 12को छुट्टी भयो। अनि यत्तिकै रमाइलोको लागि चाहिँ फिटनेस हुन्छ भनेर चाहिँ दाइहरूसँग फुटसल जान्थेँ कहिले कहिले। अनि त्यही बिस्तारै बिस्तारै खेल्दा अनि साथीले जाउँ भने, त्यही मैले भने अघि जाउँ भने एउटा टुर्नामेन्ट चाहिँ खेलौँ भने, त्यहाँबाट बिस्तारै बिस्तारै ए फुटबल खेल्ने पनि केही हुँदो रहेछ। लाइक त्यो क्राउड क्या, लाइक हुम्लामा त्यस्तो क्राउड हुँदैन थियो, केटीहरू फुटबल खेल्दैन थियो नि त। लाइक त्यहाँ मैले देखेँ त्यो मान्छेहरू आउने क्राउड झापामा, अनि उपमेयर कप देखेँ। अनि पछि चाहिँ फुटबल खेलेर केही हुँदो रहेछ है भन्ने चाहिँ भएको क्या मलाई चाहिँ।
हजुर, जस यहाँको त्यो लगनशीलता, मेहनत यति थियो र एकछिनलाई छोड्छु भने तापनि त्यो मनमा त्यो बसिसकेको माया छुटाउन गाह्रो हुन्छ नि होइन।
हजुर हजुर
यहाँको त्यो एउटा त्यो जिद्दीपनै भनौँ होइन, त्यसले गर्दाखेरि फेरि यहाँ फुटबलमा आउनु नै पर्यो, यहाँको त्यो आउनु नै थियो र आउनु नै भयो।
हजुर
सो यहाँले भनिरहनु भएको कुराहरूबाट होइन मलाई के लाग्यो भनेदेखि त्यो सुरुवाती त्यो स्ट्रगलिङ पिरियडमा सायद हामी एक्लै नै हुन्छौँ जस्तो लाग्यो कि।
हजुर
जस्तो यहाँलाई सुरुमा आफ्नो गाउँघरबाट होइन, आफ्नो परिवारबाट कोहीबाट सपोर्ट थिएन नि त।
हजुर
अब यतिसम्म कि आफ्नै घरको आफ्नै मम्मी बाबाले नि काहीँ न काहीँ चाहिँ त्यो सपोर्ट नगर्नु हुँदा त मनमा त बित्छ नि त हामीलाई होइन, मनमा त पीडा भइ भइ हामी भारी शरीरले हिँडेका हुन्छौँ नि त, उहाँहरूले जाऊ भनेर त पर्मिसन नदिँदासम्म होइन।
हजुर हजुर हजुर
ठुलो हुँदासम्म हामीलाई आश भइरहेको छ कि मम्मी बाबाले यो गरिदिनुहोस् त्यो गरिदिनुहोस् के गरौँ भनेर सोद्धा भने त्यतिखेर त लाग्छ नि होइन।
हजुर
सायद हामीले आफूले आफूलाई त्यो प्रमाणित गरिसकेपछि सायद सबैजनाको साथ हुने रहेछ। त्यस पछाडि अचानक सबैजनाले सपोर्ट गर्न थाल्नुभयो यहाँलाई।
हजुर। लाइक हजुर, सक्सेसमा चाहिँ सबैजना आउँछ कि त्यो जुन त्यो स्ट्रगल फेजमा चाहिँ कोही नै हुँदैन क्या। सक्सेस भएपछि चाहिँ मान्छेहरू आउने रहेछन् क्या, आफूलाई क्रेडिट लिनलाई पनि मान्छे आउँछन् जस्तो लाग्छ क्या मलाई।
हजुर, हुम्लाको सिमीकोट कस्तो छ यहाँको गाउँघर?
सिमीकोट त एकदम रमाइलो राम्रो छ, एकदम धेरै हिउँ पर, आज पनि हिउँ परिरहेको छ त्यहाँ, एकदम धेरै हजुर चिसो छ।
किन चिसो छ नि त। हजुर,
मलाई एकदम धेरै मनपर्छ हुम्ला चाहिँ, एकदमै धेरै नै।
हिमाली जिल्ला होइन, स्याउ पाइन्छ, हुम्ला जुम्लाको स्याउ नेपालमा फेमस छ होइन।
हजुर हजुर स्याउ हजुर हजुर
यहाँको घरमा पाइन्छ स्याउ? फल्छ कि फल्दैन?
फल्छ हजुर।
फल्छ, बेच्नु पनि हुन्छ,
बेच्दिनँ, खाँदा चाहिँ खान्छौँ। दुई तिनवटा बोट छ फल्छ, घरमा लगाउनु भएको छ गाउँमा चाहिँ, सिमीकोटमा चाहिँ फेरि छैन।
खान चाहिँ। हजुर हजुर। मम्मी बाबा के गर्नुहुन्छ?
बाबा चाहिँ सरकारी जागिर गर्नुहुन्थ्यो, अहिले चाहिँ रिटायरमेन्ट हुनु भइसक्यो।
हजुर, ए हजुर, ए अब भाइ बहिनीहरू त पढ्दै हुनुहुन्छ।
अनि मम्मी चाहिँ हाउसवाइफ। हजुर पढ्दैछ।
अनि यहाँ त घरको जेठी छोरी, घरको के जिम्मेवारीहरू वहन गर्नुपर्छ पर्दैन दिपाले?
हजुर अभियसली पर्छ नि, पर्छ।
पर्छ है।
भाइ बहिनीहरू सानै छन्, अब भाइ बहिनीहरूलाई हेर्नुपर्छ।
हजुर हजुर। के भन्नुहुन्छ मम्मीहरूले, छोरीले त सपोर्ट गर्दाखेरि खुसी हुनुहुन्छ या होइन नानी तिमी आफ्नो लागि सोच हामीलाई नसोच भन्नुहुन्छ, के भन्नुहुन्छ घरबाट?
होइन त्यस्तो भन्नु हुँदैन। फर्स्टमा फुटबल तिम्रो फर्स्ट प्रायोरिटी नै फुटबललाई देऊ भन्नुहुन्छ आजकल त फर्स्टमा।
हजुर
अनि पछि चाहिँ आफ्नो लागि सोच, अनि भाइ बहिनी छन्, अनि हामी छौँ पछाडि सपोर्ट गर्ने भन्नुहुन्छ, मोटिभेट गर्नुहुन्छ।
हजुर। हुम्ला जुम्लामा अहिलेसम्म पनि एउटा फुटबल राम्रो एउटा ग्राउन्ड चाहिँ छैन है, राम्रो होइन, जस्ट खेल्नको लागि सानोतिनो ग्राउन्ड चाहिँ छ।
हजुर छैन। त्यहाँ सानोतिनो ग्राउन्ड चाहिँ छ एउटा, सायद एकचोटि त्यहाँ ग्राउन्ड बनाउने भनेर नि पैसा पठाइदिनु भएको थियो सायद त्यतै सरकारबाट, अनि त्यो ग्राउन्ड बनाउँदै हुनुहुन्छ जस्तो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर
तर यत्तिकै नर्मल ग्राउन्ड त त्यहाँ भइरहेको हुन्छ नि त, घाँसे मैदानहरू, त्यही ग्राउन्डमा खेल्थ्यौँ हामी त।
हजुर। यहाँले अन्डर 19बाट पनि धेरैवटा टुर्नामेन्टहरू खेल्नुभयो है, कुन कुन खेल्नुभयो यहाँले?
हजुर अन्डर 19मा मैले मेरो फर्स्टमा मेरो कप पछि चाहिँ अन्डर 19 खेलेको फर्स्टमा। अनि त्यतिखेर चाहिँ मेरो हात फ्र्याक्चर भएको थियो कि, राइट ह्यान्डै फ्र्याक्चर भएको।
हजुर हजुर
अनि यति धेरै रोएको थिएँ मैले, फर्स्ट टाइम म्याच खेल्न पाएको थिएँ नेसनल टिमको जर्सी लगाएर, अनि फर्स्ट म्याचमा मेरो हात फ्र्याक्चर भयो क्या।
हजुर
अनि यति धेरै दुःख लागेको थियो, यति धेरै रोएको थिएँ म, यति धेरै रोएको थिएँ। अनि त्यसपछि चाहिँ म अन्डर 18 खेलेँ, सायद अन्डर 18 खेलेँ मैले इन्डियामा होला, अन्डर 18 खेलेँ। अन्डर 19 त अन्जाली क्याप्टेन हुनुहुन्थ्यो बङ्गलादेशमा भएको थियो।
हजुर। बङ्गलादेशमा त्यहाँ यहाँहरूको धेरै चर्चा भएको थियो त्यो गेममा।
हजुर हजुर त्यो गेम पनि त्यतिखेर फाइनल इन्डियासँगै हारेको थियो होला हामीले।
हजुर हजुर। त्यस पछाडि त यहाँ सिनियर टिममा परि नै हाल्नु पछि त
पऱ्यो हजुर, अनि पऱ्यो। अनि फेरि नै अन्डर एजको गेमहरू चाहिँ अन्डर एजको गेम चाहिँ खेलेँ।
पनि खेल्नुभयो, दुइटै खेल्नुभयो।
हजुर हजुर।
जस्तै यहाँले सिनियर टिममा आइकन खेल्नुभएको गेम होइन, त्यो टुर्नामेन्टहरू र अन्डर 19बाट खेल्दा चाहिँ कस्तो फरक हुने रहेछ कि कस्तो, आफूलाई कस्तो अनुभूति भयो यहाँलाई?
धेरै नै डिफ्रेन्ट। लाइक 2022मा होला मैले फर्स्ट टाइम साफ नेपालमा भएको थियो, त्योमा चाहिँ मैले डेब्यु गरेको थिएँ।
हो, साफो, हजुर, डेब्यू गर्नुभयो,
त्यो मेरो इन्टरनेसनल सिनियर टिमको फर्स्ट म्याच नै हो।
फर्स्ट टुर्नामेन्ट हो।
लाइक सिनियर टिमसँग खेल्दा र जुनियरसँग खेल्दा धेरै नै डिफ्रेन्ट पाइन्छ, किनभने जुनियर भने भर्खर सिकेर आएको हुन्छ, बिगिनर हुन्छ नि त। अब सिनियर टिममा त सबै ट्याक्टिकल पार्टहरू अगाडि नै उनीहरूले सिकिसकेको हुन्छ नि त। लाइक दिदीहरूसँग खेल्दाखेरि चाहिँ धेरै नै कस्तो फर्स्ट फर्स्टमा खेल्दा चाहिँ अलिक अनकम्फर्टेबल फिल हुने कि, लाइक कसरी फाल्ने होला दिदीलाई, दिदीहरूसँग कसरी फेस गर्ने होला भन्ने हुन्थ्यो।
हजुर,
जुनियरमा चाहिँ त्यस्तो हुँदैन, सबै एउटै लेभलको हुन्छ नि त। जुनियरमा चाहिँ त्यस्तो गाह्रो चाहिँ हुँदैन सिनियर जस्तो।
अब सिनियरसँग एउटा थिएट त के भयो भने उहाँहरूसँग धेरै एक्सपिरियन्स हुन्छ, आफूभन्दा एजमा पनि धेरै हुनुहुन्छ, अनि अब कसरी होइन अलिकति अब हाँसी मजाकवाला साथीवाला गरौँ कि दिदीहरू भनौँ कि भन्ने हुन्छ नि त होइन।
हजुर हजुर, हजुर हजुर, साथीहरू दिदीहरू भनौँ कि। हजुर
त्यो जस्तै खेल खेलेको बेलामा होइन, त्यतिखेर चाहिँ जस्तै अन्डर 19बाट खेल्दा र सिनियरबाट खेल्दा त्यो कन्फिडेन्स लेभल चाहिँ बराबरी भयो कि अलिकता त्यो लो हुँदो रहेछ सिनियर टिमबाट खेल्दा?
हजुर, सिनियर टिममा लाइक हामी अन्डर 19 खेल्दा त्यस्तो धेरै क्राउडहरू त्यस्तो धेरै प्रेसर चाहिँ हुँदैन जुन सिनियर टिममा खेल्दा। मैले 2022मा यहाँ साफ खेलेँ नि त, जुन नेपालमै भएको थियो, त्यतिखेर क्राउड नै त्यति धेरै थियो अनि प्रेसर नै थियो क्या। लाइक मैले फर्स्ट टाइम नेसनल टिममा डेब्यू गरेको थिएँ नि त, लाइक मलाई त्यतिखेर प्रेसर नै एकदम धेरै थियो क्या, तर कन्फिडेन्टको साथ चाहिँ खेलेको थिएँ, तर प्रेसर पनि एकदमै धेरै थियो मलाई।
हजुर हजुर, जस्तै यहाँलाई अहिले त्यो सबै कुराहरू सम्झिराख्दाखेरि होइन, किनभने मैले सुरुदेखि कुरा गरेपछि दिमागमा सबै कुराहरू ट्याक्क प्ले भइरहेको हुन्छ नि त होइन।
हजुर हजुर
अब त्यो कस्तो कस्तो लागिरहेछ यहाँलाई? अब त्यो 4 महिनाभन्दा अगाडि नै रिकभर भएर त्यो मैदानमा जाउँ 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 होइन, थाहा छ यहाँहरूलाई सुरु सुरुमा एकदमै धेरै पेन भएको थियो, एकदम गाह्रो भएको थियो होइन, यहाँहरू कति रात सुत्नु भएन त्यो पेनले गर्दा, र अहिले यहाँहरूलाई त्यो पेन भए पनि त्यो जोस जागर र त्यो यति धेरै चाहिँ इच्छा शक्ति आइसकेको छ र छिटै निको पनि हुनुहुन्छ।
हजुर हजुर हजुर,
तर आफूलाई त्यो इन्टरनली यहाँलाई कस्तो अनुभव भइरहेछ?
फर्स्ट टाइममा होला मेरो इन्जुरी भएको। मैले यसरी इन्जुरी यस्तो पेन हुन्छ भन्ने सोचेकै थिएन क्या। लाइक मलाई यो पनि एउटा पार्ट अफ लाइफको स्ट्रगल फेज हो जस्तो लाग्छ क्या। कति धेरै कुराहरू सिकेँ जस्तो लाग्छ क्या यो इन्जुरीले गर्दा नि। फर्स्ट टाइम नै भएको थियो इन्जुरी चाहिँ। पहिला त यति धेरै सुत्दिनँ थिएँ रातभरि, ए खुट्टा समातेर बस्ने क्या, यो मेरो खुट्टा यस्तै हुन्छ जस्तो लाग्ने फर्स्ट फर्स्टमा चाहिँ। अहिले चाहिँ अलिक कम भएको छ। अब अस्तिको फोनेसन भयो, फोनेसनको त्यो क्राउड देखेर, त्यो खेलेको देखेर चाहिँ कतिखेर म ग्राउन्डमा आऊँ भन्ने चाहिँ त्यस्तो फिल हुन्छ क्या। अब त्यो खेलेको देखेपछि चाहिँ मलाई कतिखेर त्यो ग्राउन्डमा छिरेर खेल्न सकौँ भन्ने हुने चाहिँ हुन्छ अहिले। सायद अब चाँडै नै आउँछ होला।
यहाँको त्यो इन्टरनल त्यो इन्ट्युसन होइन, त्यो हामी सबैलाई भइरहेको छ।
हजुर
अब छिटै नै यहाँहरू आउनुहुन्छ होइन। नेपालीहरू खेल धेरै मन पराउँछौँ नम्बर 1, नम्बर 2 फुटबललाई धेरै माया गर्छौँ होइन।
हजुर हजुर
सायद खेलाडीलाई सबैभन्दा धेरै सपोर्ट, साथ सपोर्ट र माया चाहिने भनेको प्र्याक्टिकली भनेको जस्तै मलाई पर्सनली लाग्छ धेरैजना खेलाडीहरू पनि विगतमा पनि इन्जुरी हुनुभएको छ।
हजुर हजुर हजुर
हाम्रो साम्बा पनि त्यो धेरै महिनाको त्यो पीडाबाट आउनुभएको आज होइन, रिकभर भएर झन् त झनै होनार भएर आउनु भएको छ। र उहाँहरूको सिको गर्दा यहाँहरूले पनि के भन्छ, यहाँहरूको सिनियर दिदी हो होइन, यहाँहरू पनि होनार भएर आउनुहुन्छ, त्यसमा सबैजना ढुक्क छौँ होइन।
हजुर
सायद त्यो दुःखको टाइममा जस्तै यहाँहरूले त्यो जति सङ्घर्ष दुःख गरेर समाजबाट घरबाट त्यो होइन समाजको थोरै भनाइ खाँदा खाँदा चित्त त दुख्छ नि होइन, मान्छे हो सबैलाई दुख्छ।
हजुर,
आउनुभयो अहिले पो यहाँ आइसके पछाडि पनि त्यो दुःखको बेलामा चाहिँ कसैले साथ नदिने, हामीलाई चाहिने मान्छे चाहिने भनेको जस्तै आफन्त चाहिने भनेको दुःखको बेला होइन र।
दुःख बेला हजुर
यहाँहरूलाई नि त्यो अब साथ सपोर्ट अनि जस्तै हामी जित्दै जित्दै फाइनलमा गयौँ नि, अनि यति धेरै क्राउड हुन्छ होइन। जब अनि हामी अरू धेरै टुर्नामेन्टहरू भइरहेको हुन्छ, नेसनल लेभलको ए डिभिजन लिगहरू भइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ फ्यानहरू कहाँ जानुहुन्छ?
हजुर
जस्तै यहाँलाई पर्सनली के लाग्छ त्यो आउनुभएको त्यो क्राउडहरू चाहिँ जुनसुकै टुर्नामेन्ट भएको बेला होस् कि सकेसम्म आउन पर्दैन, त्यो सपोर्ट हो कि होइन जस्तो लाग्छ यहाँलाई?
हजुर,
एज अ खेलाडी कस्तो लाग्छ?
मलाई चाहिँ त्यो दुःख परेको बेला नआउनु, सुख परेको बेला आउनु, लाइक अहिले त्यस्तो छैन जस्तो लाग्छ मलाई चाहिँ। पहिला पहिलातिर चाहिँ हुन्थ्यो, अहिले चाहिँ हामीलाई नि सबैले मोटिभेट गरिराख्नु भएको छ, भनिराख्नु भएको छ, लाइक सपोर्ट नि गरिराख्नुहुन्छ। लाइक त्यो मोटिभेटले नि सायद हामी चाँडै नै रिकभर हुन्छ जस्तो लाग्छ। अहिले चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई।
तर जुन क्राउड फाइनलमा आउँछ त्यो क्राउड चाहिँ हामीलाई हरेक टुर्नामेन्टमा चाहिन्छ, किनभने त्यति नै क्राउड हो भने आधी मात्रै भइदियो भने पनि हाम्रो खेलाडीहरूलाई सायद हामी यति प्रोत्साहन गर्न सक्छौँ नि। किन हामीले गर्ने भनेको त प्रोत्साहनै हो, त्यहाँ गएर खेल्ने, त्यहाँ गएर जे जे गर्ने हो यहाँहरूले गर्नुहुन्छ, बाहिरबाट हामी त्यही प्रे गर्न सक्छौँ, बस प्रोत्साहन गर्न सक्छौँ।
हजुर
र सम्पूर्ण फ्यानहरू चाहिँ सायद त्यो बेला पनि आइदिनु पर्छ होला जस्तो लाग्छ मलाई, किनभने कतिपय अरू अरू खेलकुद टुर्नामेन्टहरू भइरहेको हुन्छ, फुटबलकै पनि हाम्रो होइन हाम्रो भइरहेको हुन्छ पुरुष टिमहरूको होइन।
हजुर, ए डिभिजन लिगहरू।
ए डिभिजन लिगको त्यो लेभलको गेम हुँदाखेरि अनि छ हुनुहुँदैन दर्शक, आँखाले देखेको छु मैले होइन।
हजुर। लाइक गेमहरू टाइममा नभएर हो जस्तो लाग्छ। लाइक जुन दाईहरू हुनुहुन्थ्यो, जुन त्यतिखेरको दाईहरू हुनुहुन्थ्यो, जुन नाम चलेको दाईहरू हुनुहुन्थ्यो, तिनीहरू दाईहरू चाहिँ विदेश पलायन हुनुभयो नि त। अहिलेको जेनेरेसनमा लाइक केटाहरूको टिम बन्दैछ जस्तो लाग्छ, मतलब नयाँ जेनेरेसन बनाउँदै हुनुहुन्छ नि त, त्यसैले नै होला सायद टाइममा गेमहरू नभएर चाहिँ होला जस्तो लाग्छ मलाई ए डिभिजन चाहिँ।
हामीले फुटबलको कुरा गरिसकेपछि होइन, हाम्रो खेलमा एक दुईवटा मार्सल आर्टको खेलहरू हो जुन चाहिँ हाम्रो वर्ल्ड कप लेभलमा गएर हामीले केही पदकहरू पाइसकेका छ।
हजुर।
हाम्रो क्रिकेट पनि वर्ल्ड कप पार्टिसिपेसन गरेर आउनुभयो होइन।
हजुर,
अनि अन्य गेमहरूमा अब फुटबलको क्रेज धेरै नै छ नि त, जस्तै अब हाम्रो जुम्लाको सिमीकोटदेखि लिएर होइन सङ्खुवासभाको फापुङमा होला होइन, जुनसुकै जिल्लाको पनि एउटा विगत ठाउँमा चाहिँ फुटबल र भलिबल खेल्ने गरिन्छ हाम्रो देश नेपालमा।
हजुर।
र हाम्रो देशको भौगोलिक अवस्था र हाम्रो देशको चाहिँ सबै कुराहरूलाई मध्यनजर गरेर हेर्दाखेरि गेम सबै गेमहरूको क्रेज छ। तर अनि हामी सबैजनालाई चाहिँ के लाग्छ, जस्तै एज अ पर्सन मलाई हामी सबैलाई होइन, वा त्यो वर्ल्ड कपमा गएर कहिले हाम्रो देश पार्टिसिपेसन गर्छ, जहिले अर्काको गेम कति हेर्नु, राति राति नसुती नसुती टाइम मिल्दैन होइन, ड्रिम्स क्या त्यो एकदमै त्यो सपनाले हामीलाई घेरिरहेको हुन्छ होइन।
हजुर।
जस्तै यहाँहरू जस्तो खेलाडीलाई के के सपना आउँछ हौ?
फर्स्टमा त हाम्रो वर्ल्ड कप भने पनि साफ हो, साफमा गोल्ड मेडल ल्याउन पाएँ भन्ने चाहिँ हुन्छ हामीलाई चाहिँ। लाइक साफमा चाहिँ गोल्ड मेडल राख्न पाए हुन्छ।
हजुर,
फर्स्ट अहिलेसम्म चाहिँ गोल्ड मेडल छैन नि त, अनि त्यही भएर मलाई चाहिँ त्यही लाग्छ हाम्रो वर्ल्ड कप नै त्यही साफ हो, साफमा गोल्ड मेडल ल्याउने भन्ने हुन्छ। लाइक छ धेरै पार्टहरू अब मान्छेहरूलाई हुन्छ, हामीलाई पनि छ वर्ल्ड कप खेल्ने छ, आफूलाई अब बाहिरतिर खेल्न जाने अब इच्छाहरू त धेरै हुन्छ, सपनाहरू त अब कहाँ।
जो सपना आउँछ।
हजुर।
मैले किन पनि यो प्रश्नमा सबैलाई गर्छु भने होइन, यहाँहरू जस्तो राइजिङ स्टारहरू होइन, भर्खर त यहाँहरूको करियर सुरुवात भएको छ होइन, अनि यहाँहरूले त्यो सपना देख्नुभयो भने चाहिँ पक्का हामी काहीँ न काहीँ त्यो मनमा एउटा त्यो आशाको ढुकढुकी हुन्छ नि, एउटा त्यो सानो किरण चाहिँ आउँछ क्या हाम्रो मनमा, किनभने यहाँहरूले देख्नुभएको सपना नै भोलि हामी जिउँछौँ नि त होइन।
हजुर। हजुर।
यहाँहरूले पुरा गर्नुहुन्छ जुन हामी त्यो यहाँहरूको थ्रुबाट पुरा गर्न सक्छौँ होइन। सबैजना फ्यानहरूको त्यो एउटा चाहिँ सबैकै ड्रिम्स छ क्या, हामी सायद त्यो त्यहाँ पुग्नु भने सायद हामी के गर्छौँ थाहा छैन।
छैन, हजुर। कुनै कुरा सक्सेस हुनु छ भने सपना चाहिँ देख्नुपर्छ जस्तो लाग्छ।
हजुर, यहाँले सपनाको कुरा गरिहाल्नु भयो होइन। जस्तो हामीले सुरुवातमा यहाँलाई मैले सिमीकोट पुर्याएको थिएँ होइन, त्यतिखेर यहाँलाई त्यो गाउँबाट वरिपरि समाजबाट होइन, कहाँ गएकी केटासँग नखेल होइन।
हजुर। हजुर।
अब कस्तो छ भने हामी केटासँग खेल, केटासँग बोल्यो भने, केटासँग बसेर कफी पियो भने केटी मान्छे बिग्रिहालेको हुन्छ हाम्रो समाजमा होइन।
हजुर।
यो सायद तितो सत्य हो कि के हो थाहा छैन होइन, त्यस्तो हुन्छ। त्यो त्यहाँबाट यहाँ आउनुभयो होइन, र त्यतिखेर पनि यहाँ त्यो घरबाट गाली खाएर बेलुका सुत्न जाँदाखेरि होइन, यहाँको दिमागमा कहिलेकाहीँ त्यो, किनभने राष्ट्रको जर्सी लाएर खेल्ने त पक्का पनि त्यो सबैको सपना हुन्छ र हजारौँ लाखौँमा देख्नुभएको सपनामा फाटाफुट्टा 5-6 जनाको पुरा हुन्छ त्यसमा होइन।
हजुर।
त्यतिखेर त्यो दिमागमा काहीँ न काहीँ त्यो सबकन्सियसली यहाँको दिमागमा आउँथ्यो त्यो सपना,
त्यस्तो त बच्चा बेला चाहिँ त्यस्तो भएको थिएन, लाइक रमाइलोको लागि फुटबल खेलिन्थ्यो। अनि पछि पछि काठमाडौँ आइसकेपछि जब यो म 12 क्लियर गरेँ, अनि पछि मैले यताको माहौल बुझेँ, फुटबल के हो भन्ने बुझेँ, बिस्तारै थाहा हुँदै गयो नि त। अनि पछि चाहिँ हुन्थ्यो म पनि त्यो ठाउँमा भएको भए, म पनि नेसनल टिमको जर्सी लगाएर खेल्न पाएको भए चाहिँ हुन्थ्यो, मलाई त्यस्तो चाहिँ फिल भएको त्यो हुन्थ्यो, आइसकेको थियो।
जस्तो काहीँ न काहीँ त्यो सपना चाहिँ आइसकेको थियो मनमा अनि पुरा हुन्छ जस्तो पनि लागेको थियो यहाँलाई होइन।
हजुर।
सबैजनाले होइन फुटबलमा अब इन्भेस्टमेन्ट भएन, फुटबलमा यो भएन, फुटबलमा एनबाले गर्नु भएन, फुटबलमा खै त कसैले ध्यान दिनु भएन, सरकारले दिनु भएन, यो सुन्दा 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 वाक्क लाग्ने के सबैजनाले भन्नुहुन्छ नि त।
हजुर।
तर त्यो एउटा पार्ट भयो होला भन्नको लागि, तर राम्रो पार्टहरू धेरै छ नि। अहिले फुटबलमा तपाईँलाई इन्भेस्टमेन्ट बढेको छ, माया गर्ने फ्यान बढ्नु भनेको भोलि तपाईँहरूको भविष्य सेक्योर हुनु हो, किनभने तपाईँहरूलाई माया गर्ने कोही पनि फ्यानहरूले तपाईँहरूलाई एक्लै छोड्नुहुन्न, कसरी एक्लै छोड्न सक्छौँ होइन।
हजुर। हजुर।
अब विभिन्न सम्बन्धित व्यक्ति निकायहरूले काहीँबाट केही चुक्नु भयो होला, तर त्यो चुक्नु भयो भन्दा हामी चुप लागेर बस्ने त कुरो भएन नि। तर हाम्रो खेलाडीहरूले त्यो सबै कुराहरूलाई ओभरकम गरेर नै यहाँनिर आइपुग्नु भएको छ नि त होइन।
हजुर।
तर यहाँले होइन पर्सनली सुरुमा आउँदाखेरि यहाँलाई पनि केही फिल हुनु, सुरु सुरुमा थोरै टुर्नामेन्टहरूको कमी थियो, त्यसमा सबैले स्वीकार्नुपर्छ।
हजुर। कम थियो।
तर अहिले त टुर्नामेन्टहरू पनि भइरहेको हुन्छ। अब अहिले त हाम्रो देशको 3 जना होनार खेलाडीहरू बाहिर लिग खेल्न गइरहनु भएको छ होइन।
हजुर। युरोपले।
अब यहाँहरूको पनि भोलि त्यो अपर्च्युनिटीहरू आइरहेको छ। तर के लाग्छ तपाईँलाई यहाँ अहिले पहिलेभन्दा त अहिले चाहिँ अब भविष्य धेरै नै राम्रो छ। अब त फुटबललाई होइन जस्तै कसैको दिमागमा अझै पनि आउन सक्छ कि होइन, के हो के हो कसो हो कसो हो भन्ने, तर त्यो हरेक कुरामा रिस्क त भइहाल्छ नि होइन।
हजुर।
यहाँको दिमागमा चाहिँ आउँछ कि आउँदैन? फुटबल बाहेक सेकेन्ड अप्सन छ यहाँको दिमागमा?
सोचिरहेको छु।
हजुर,
कस्तो भने पहिलातिर लाइक हामीले अब नेपालमा छौँ तर बाहिर बाहिरको सोच्नु भएन नि त। लाइक नेपालमा चाहिँ अस्ट्रेलियाको सोच्नु भएन नि त। अस्ट्रेलियाको त्यहाँको फेसिलिटी र यहाँको फेसिलिटी धेरै डिफ्रेन्ट छ नि त। लाइक अब नेपालमा छौँ तर अस्ट्रेलियाको स्यालेरी खोज्नु भएन नि त। तर अहिले फुटबलमा भन्नुपर्दा धेरै नै राम्रो भएको छ जस्तो लाग्छ मलाई। पहिला हेरी दिदीहरू त कति खानुहुन्थ्यो, स्यालेरी हुन्थ्यो हुँदैन थियो थाहा छैन नि त। हाम्रो पालामा अहिले स्यालेरी छ, अहिले अझ हामीभन्दा पनि पछाडिको पालामा झन् हुन्छ होला जस्तो बिस्तारै डेभलप भइरहेछ जस्तो लाग्छ मलाई। त्यो गरेन यो गरेन भन्ने चाहिँ होइन, नगरेको भए 3जना प्लेयर छन् बाहिर खेल्न जानुभएको छ, कसरी जानुभयो त त्यो हेर्नुहोस्। लाइक अहिलेको क्राउड हेर्नुहोस्, जुन इन्भेस्टमेन्ट गर्नुभएको छ नेपाली वुमेन्स फुटबललाई त्यो हेर्नुहोस्। छ अपर्च्युनिटी किन छैन, धेरै नै छ जस्तो लाग्छ मलाई। फर्स्टमा त हाम्रो नाम नै हो जस्तो लाग्छ, यत्रो नाम हुन्छ, लाइक सबै कुराहरू छ जस्तो लाग्छ मलाई। अरूले छैन यस्तो छैन यस्तो भयो यस्तो भयो भन्छ, बिस्तारै डेभलप हुँदैछ जस्तो लाग्छ मलाई चाहिँ।
हामी जुन देशमा हुर्केका छौँ, बसेका छौँ र जुन देशको हामीसँग त्यो स्ट्राटेजीले होइन, जुन देशको रुल्स एन्ड रेगुलेसन र जुन कन्स्टिट्युसनमा हामी छौँ त्यहाँनिर बसेर पनि हामीले हेर्नुपर्छ होला सायद होइन।
हजुर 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 हजुर
अब हामी कहीँ गएर कुनै पनि खेलाडीसँग कम्पेयर गर्न थाल्यौँ भने, किनभने हाम्रो देशको पनि त बजेट कति छ त्यो पनि त हेर्न पर्यो सायद सबैजनाले।
हजुर हजुर
अब बिस्तारै, किनभने मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो सबै कुराहरू सुन्दा सुन्दा होइन, नराम्रो कुराहरूलाई फोकस गरेर कतिजना खेलाडीहरू सायद यहाँहरूलाई नै भनौँ होइन, यहाँहरू सानोमा यस्तै कुराहरू सोधेर त्यो दिमागमा यस्तै यस्तै आइरहेको भयो भने सबकन्सियसली यहाँहरूलाई कति धेरै डिस्ट्र्याक्ट गर्छ नि त्यो कुराहरूले होइन।
हजुर
अनि मलाई चाहिँ लाग्छ यहाँहरू जस्तो खेलाडीले होइन यसरी प्रोत्साहन गरिदिनु भयो भने चाहिँ सायद पछि हाम्रो धेरै राम्रो खेलाडीहरू आउनुहुन्छ नि, जस्तै सानो सानोले किन झुकेर सुन्नुहुन्छ नि सबै कुराहरू होइन।
हजुर। फर्स्टमा चाहिँ कस्तो भने लाइक बाहिरबाट धेरै सुनिन्थ्यो कि ए फुटबलमा केही नै छैन, के गर्छस् फुटबल खेलेर मात्र, ए यस्तो भयो भने केही हुँदैन, कतिजना सिनियर प्लेयरहरूले पनि भन्नुहुन्थ्यो क्या। लाइक पहिला हेरी चाहिँ अहिले धेरै नै डिफ्रेन्स छ क्या। लाइक पहिला चाहिँ अब खुट्टा एसिएल गयो, अब खुट्टा इन्जर भयो, के गर्ने थिएन नि त, कहाँ जाने के गर्ने, त्यस्तो फिजियोथेरापिस्टहरू पनि थिएन। अहिले त लाइक गरिदिनुहुन्छ, हस्पिटलमा सर्जरी गर्नुहुन्छ यहाँ नेपालमै, अनि फिजियोथेरापिस्टहरू पनि त्यस्तै हुनुहुन्छ, सबै कुरा छ नि त। कमब्याक कतिजना प्लेयरहरू पनि भएको छन्। लाइक पहिला चाहिँ अहिले धेरै डिफ्रेन्स छ जस्तो लाग्छ क्या। लाइक हुँदैछ, माथि डेभलप हुँदैछ जस्तो लाग्छ मलाई।
यहाँले जति सङ्घर्षको कुरा नै गरिरहेका छौँ हामी, जस्तै हुम्ला मुगु त्यतातिर चाहिँ अहिले अब चाहिँ सजिलो छ महिलालाई कुनै पनि खेलमा लाग्न त पुरुषलाई पनि गाह्रो थियो त्यतिखेर त होइन।
हजुर।
अहिले चाहिँ कतिको साथ सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ यहाँलाई?
पहिला हेरी चाहिँ अहिले चाहिँ अलिकति गर्नुहुन्छ जस्तो लाग्छ। लाइक किनकि मैले फुटबल खेलेँ नि त, थाहा पाउनु भयो, पहिला थाहा थिएन नि त फुटबल के हो भन्ने, कस्तो हुन्छ। लाइक पढाइ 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 मात्र हुन्थ्यो नि त, गेमहरू के हो भन्ने थाहा भएन नि त। अहिले म यहाँ छु अनि त्यहाँ धेरै कुराहरू थाहा पाउनु भयो, यस्तो पनि हुँदो रहेछ भन्ने थाहा भयो नि त। लाइक हुम्लामा अहिलेसम्म अहिले पनि छ जस्तो लाग्छ मलाई त, त्यस्तो धेरै चाहिँ डेभलप भएको छैन, तर अलिअलि चाहिँ केटीहरूले गर्नुपर्छ के गर्नुपर्छ भन्ने चाहिँ छ। नत्र त त्यहाँ केटीहरू चाहिँ के गर्ने होइन, घाँस दाउरा काट्ने, बस्ने, भारी बोक्ने, जाने, लाइक बिहा गरिहाल्ने हो, किन लाइक के गर्नु पर्यो किन गर्नु पर्यो त्यस्तो भन्ने चलन थियो नि त त्यहाँतिर त। लाइक त्यस्तो लाइक कति ठाउँमा पनि होला, यतै कता अरू अरू ठाउँमा पनि लाइक त्यहाँ पनि छ अहिले पनि त्यो रूढिवादी चलन भन्छ नि के भन्छ त्यस्तो, हजुर त्यस्तो चाहिँ छ अहिले त।
हजुर हजुर, रूढिवादी। हजुर,
तर 100मा चाहिँ अहिले 50% चाहिँ हट्यो जस्तो लाग्छ मलाई चाहिँ, 50% चाहिँ छ।
सायद यहाँहरू जस्तो केही खेलाडीहरू एउटा होनार निस्किनु भयो र यहाँहरूको कारणले त्यो पर्सेन्टेज घटिरहेको, जस्तै यहाँले 50 भन्नुभयो होला, 40 नै पर्सेन्ट भए पनि त्यो धेरै ठुलो उपलब्धि हो नि त हाम्रो लागि होइन।
हजुर हजुर हजुर
अब हुम्ला जुम्ला मात्रै होइन, अन्य अन्य ठाउँमा पनि अब हाम्रो दिपालाई हेरेर होइन, दिपा त छोरी मान्छे, हाम्रो अब कस्तो हुन्छ भने हाम्रो समाज परिवर्तन हुन कहाँ जरुरी छ जस्तो लाग्छ मलाई भनेदेखि छोरा मान्छेले सबै घरको रेस्पोन्सिबिलिटी लिन्छ।
हजुर हजुर हजुर
अझ यतिसम्म भनिन्छ कि छोराले नै सबै थोक गर्यो भने कसले देखेर आएको छ कुनै यहाँ स्वर्ग नर्क त मलाई थाहा भएन होइन भन्ने चलन त छ, जति कुरा गरे पनि नि छ त्यो कुरा होइन।
हजुर
तर आज दिपाले यति सानो उमेरमा होइन घरको त्यो भाइ बहिनी एउटा त्यो रेस्पोन्सिबिलिटीहरूलाई पनि पुरा गरेर सायद अब त सबैजनालाई दिपा जस्तो छोरी चाहिरहेको छ होला।
हजुर
र यहाँहरू जस्तो खेलाडीलाई देखेर होइन हुम्ला जुम्ला मुगु कुनै पनि ठाउँको भाइ बहिनीहरू आउनुहोस् र उहाँहरूले पनि त्यो एउटा होइन नेसनल लेभलमा पुगेर होइन कि अब इन्टरनेसनल लेभलको त्यो रोनाल्डो, मेसी, नेमारसम्मको म त्यो हुन्छु भनेर आउने चाहिँ एउटा सपना देख्नुहोस्, हिम्मत गर्नुहोस्। किनभने गाह्रो छ नि, हामीलाई त्यहाँबाट थोरै उठेर काठमाडौँ आउन त गाह्रो पर्छ होइन।
हजुर।
अनि त्यो गर्ने हिम्मत होस् र उहाँहरूलाई हिम्मत पुगोस् भन्ने पनि हाम्रो कार्यक्रमको पनि उद्देश्य रहेको छ होइन। र यहाँलाई हामीले दिपासँग यति लामो कुरा गरिसकेपछि होइन, सायद यहाँको त्यो सफलताको कथामा सबै त उहाँहरूले सुनेर पनि निकाल्नु होला होइन। म दुई शब्दमा के भन्न चाहन्छु भनेदेखि एकजना मान्छेमा होइन त्यो लगनशीलता, इच्छा शक्ति र नेभर गिभ अपवाला त्यो जुन एटिट्युड हुन्छ नि होइन, मैले थोरै यहाँ जिद्दी पनि हुनुहुन्छ भनेको थिएँ, थोरै त हुनुहुन्छ यहाँको त्यो, किनभने जिद्दीपना त चाहिन्छ नि त थोरै होइन।
हजुर।
त्यो भयो भनेदेखि हामीलाई सायद हामी किनभने बहाना गर्छौँ नि त धेरै, मलाई यो छैन त्यो छैन, मेरो घरबाट मम्मीले यो दिनु भएन, बाबाले यो, हामीसँग धेरै बहानाबाजी हुन्छ होइन।
हजुर। त्यसो
त्यो बहानाबाजीलाई ट्याक्क चिरेर होइन अगाडि बढ्यो भने सायद जुनसुकै खेलमा होस् या आफ्नो करियरमा होस् जेसुकैमा होस्, त्यो हाम्रो त्यो इच्छा शक्तिले गर्दाखेरि हामी एक दिन न एक दिन ढिलो पुगेला तर गन्तव्यमा पक्कै पुगिन्छ हो।
पक्का हुन्छ। हजुर।
अन्त्यमा हामीसँग केही ऱ्यापिड फायर प्रश्नहरू रहेका छन् र यो हाम्रो कुराकानीका क्रममा छुटेका सानो सानो प्रश्नहरू पनि पुरा होस् र केही रमाइलो पनि होस् भनेर मैले यहाँको बारेमा जान्न चाहनुहुने सम्पूर्ण फ्यान्सहरूलाई पनि रमाइलो होस् भनेर राखेको छु।
हजुर। हस्।
त्यो खेलौँ है त।
हस्।
हाम्रो सबै फुटबल खेलाडीहरूको एक एउटा निकनेम रहेको हुन्छ होइन, जुन यहाँहरूले पर्सनली युज गर्नुहुन्छ, बाहिर थाहा हुँदैन होइन। सो यहाँको चाहिँ निकनेम के रहेको छ?
मलाई चाहिँ साई भन्छ, साई पछाडिको मेरो कास्ट चाहिँ भन्छ प्रायः जस्तो।
हजुर साई। हजुर, अरूको अझ उटपटाङ छ, यहाँको नर्मल लकी। जस्तै यहाँलाई बाहिर के भन्छन् थाहा छ? यहाँको खेलहरू होइन हेर्दाखेरि अनि सबैजनाले यहाँलाई चाहिँ पेले भन्नुहुन्छ क्या, हो थाहा छ यहाँलाई?
ए थाहा थिएन मलाई।
यहाँले पेले जस्तै खेल्नुहुन्छ नि एउटा त्यो क्लिप्सहरूमा होइन, त्यो कति धेरै आइरहेको हुन्छ क्या, मैले हेरिरहेको हुन्छ कि यहाँले उडी उडी खुट्टाबाट कसरी बना, त्यो यहाँले पछि नेसनल टिममा आएर सिक्नुभयो कि बच्चादेखि नै यहाँले त्यो खेल्दा खेल्दै यतिकै जिस्किँदा जिस्किँदै सिक्नुभयो?
यति खेल्दा खेल्दै नेसनल टिममा आएर चाहिँ।
तर त्यो जुन तरिकाले यहाँले त्यो हान्नुहुन्छ नि होइन, त्यो अब एकदमै त्यो हुन्छ नि के भनौँ त म्याजिक होइन।
हजुर। हजुर।
यहाँलाई आफ्नो बारेमा सबैभन्दा मनपर्ने एउटा कुरा के हो अनि सबैभन्दा मन नपर्ने एउटा कुरा के हो?
मेरो चाहिँ डिसिप्लिन।
डिसिप्लिन चाहिँ सबैभन्दा मनपर्ने।
हजुर।
डिसिप्लिन त यहाँ एकदमै हुनुहुन्छ। अनि एउटा अलिकति हुन्छ नि कहिलेकाहीँ आफ्नै बारेमा नि यो चाहिँ म कस्तै छु भन्ने टाइपको लाग्छ नि, झनक्क रिस उठ्ने हुन्छ कसैलाई होला होइन, तर यहाँलाई धेरै रिस त उठ्दैन होला।
झन् झन् चाहिँ रिस उठिरहन्छ, कस्तो मलाई छस छस कस्तो भन्ने त्यो झनक झनक छोटो
छोटो छोटो छोटो रिस, झनक झनक, यहाँलाई झनक झनक रिस उठ्छ।
त्यो चाहिँ कहिले कहिले।
त्यो खेल्दाका क्रममा चाहिँ कतिको एग्रेसिभ भएर खेल्नुहुन्छ होइन? बाहिरबाट हेर्दा त एकदमै शान्त लाग्छ हामीलाई।
म त्यस्तो गेममा चाहिँ त्यस्तो एग्रेसिभ भएर चाहिँ खेल्छु, गेम चाहिँ खेल्छु, गेममा चाहिँ खेल्छु, लाइक त्यस्तो म इजी लिएर खेल्छु गेममा, त्यस्तो प्रेसर लिएर चाहिँ खेल्दिनँ।
हजुर, अहिले चाहिँ बाहिर चाहिँ हाम्रो रेखालाई चाहिँ कति एकदमै एग्रेसिभ भनेर यत्तिकै भन्नुभएको छ होइन, तर त्यो मोमेन्ट हुन्छ बाहिरबाट त्यसरी कसैले जज गर्न मिल्दैन होइन।
एग्रेसिभ त्यतिको चाहिँ हुनुपर्छ जस्तो लाग्छ, प्लेयर भयो भने त्यतिको एग्रेसिभ पनि हुनुपर्छ जस्तो लाग्छ कि मलाई।
हजुर, जस्तै यहाँलाई चाहिँ एग्रेसिभ हुनुपर्छ कि शान्ति हुनुपर्छ, शान्त हुनुपर्छ?
मलाई दुइटै नै अब सिचुएसन अनुसार चाहिँ, अब सिचुएसन के मागेको छ त्यो अनुसार चाहिँ चल्नुपर्छ जस्तो लाग्छ कि।
कहिलेकाहीँ शान्त भएर गोल गरिदिने होइन, कहिलेकाहीँ चाहिँ एग्रेसिभ भएर त्यो अर्कै लेभलको हुन्छ।
शान्ति कहिले कहिले एग्रेसिभ। हजुर।
त्यो चाहिँ सायद त्यो ग्राउन्डमा हुने मोमेन्टहरू हो। हामीले यसरी बाहिरबाट कसैलाई कसैलाई जज गर्नु भनेको चाहिँ मूर्खता हो, किनभने त्यो ग्राउन्डमा के भएको हुन्छ, कस्तो फिलिङ्स, कस्तो सिचुएसन, कस्तो इमोसनमा यहाँहरू हुनुहुन्छ।
हजुर। हजुर।
कतिपय टुर्नामेन्टहरू यहाँहरू रुँदै रुँदै खेल्नु भएको हुन्छ होइन, अब बाहिरबाट हामीले देखेर त हुँदैन नि त।
हजुर। बाहिरबाट हेर्नु र भित्र खेल्नु धेरै नै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। लाइक मैले नि अब अस्ति बाहिर बसेर फिल गरेँ नि त, बाहिरबाट हेर्नु र भित्र खेल्नुको डिफ्रेन्ट त धेरै नै डिफ्रेन्ट हुन्छ।
हजुर, त्यो भित्र कुन मोमेन्ट हुन्छ अब सोचे जस्तै हुँदैन नि त, कहिलेकाहीँ त्यो के हुन्छ हुन्छ अब अस्तिको गेम जस्तै 2 मिनटमा 2 गोल खाएर अरू बेला हामी बेस्ट पर्फर्मेन्स पनि दिन सक्छौँ होइन।
कुन मोमेन्ट छ? हुन्छ। हजुर। अस्ति इन्डियाले हामीलाई गोल हान्थ्यो, हामीले फर्कायौँ, लाइक कम ब्याक गऱ्यौँ त्यस फर्स्ट टाइम।
हजुर, त्यो पनि कसलाई थाहै थिएन होइन। जस्तै यहाँहरू त्यो बाहिर ग्राउन्डबाट भित्र छिर्दाखेरि आज दिपा होइन, त्यो भित्र छिर्दा यहाँलाई थोरै त्यो इन्ट्रेसन आउँछ, अब हामी आज यस्तो हुन्छ, राम्रो पर्फर्मेन्स हुन्छ या नराम्रो हुन्छ भन्ने थोरै कस्तो आउँछ कि आउँदैन त्यो इमोसनहरू?
त्यस्तो हुँदैन, म जहिले पनि पोजिटिभ सोचेर नै जान्छु, लाइक हामीले जित्नुपर्छ, हामी जित्छौँ भनेर लाइक पोजिटिभ मान्छे लिएर नै जान्छु, मलाई कहिले त्यस्तो नै हुँदैन।
ठुल्ठुलो टुर्नामेन्टहरू सुरु हुनुभन्दा अगाडि होइन, जस्तै 1-2 घन्टा अगाडि यहाँहरू त त्यो ड्रेसिङ रुममा अब यहाँहरूको हुन्छ होइन, त्योभन्दा अगाडि यहाँहरू त्यो पर्सनली पनि एउटा मान्छेको माइन्ड सेट हुन्छ, त्यो फोकस हुन्छ होइन, त्यतिखेर यहाँहरूले कसरी टाइम स्पेन्ड गर्नुहुन्छ?
हजुर। हजुर। हजुर, गेम नै हेर्छु मलाई आज कुन टिमसँग छ भनेर, अब लाइक हुन्छ नि त्यो टिमको बारेमा चाहिँ एकछिन रिड गर्छु, गेम हेरेर यस्तो हेर्छु कुन पोजिसनमा को को प्लेयरहरू खेलिरहेछ कस्तो छ भनेर चाहिँ आफ्नो पोजिसनको प्लेयरहरू चाहिँ हेर्छु म।
हजुर, जस्तै त्यो गेममा होइन, अब टिम गेम हो नि त फुटबल त होइन, कतिको त्यो तालमेल नमिल्दाखेरि, त्यो कहिलेकाहीँ आफ्नो सङ्केत साथीहरूले नबुझ्दाखेरि त्यो अचानक गेम बिग्रिन्छ बिचमा त्यो ग्राउन्डमा।
हजुर। कहिले कहिले हुन्छ मिसपासहरू, लाइक मैले इसाराले कता भनेर आउँछु कता गइरहेको छु, त्यतिखेर चाहिँ हुन्छ, मिल्छ, बिग्रिन्छ।
जस्तो अब अहिले हाम्रो इन्टरनेसनल वुमन च्याम्पियनसिपको कुरा गरौँ होइन, दुई तिनजना खेलाडीहरू बाहिरबाट आउनुभयो होइन, अब अचानक हाम्रो क्लोज क्याम्प थियो केही महिनादेखि, तर हाम्रो सीमित खेलाडीहरू बसिरहनु भएको थियो।
हजुर हजुर
जस्तो त्यतिखेर उहाँहरू अलिक अझ हप्ता 10 दिन अगाडि या भनौँ 15 दिन अगाडि आएर खेल्नु भएको थियो भने सायद अलिकता डिफ्रेन्ट रिजल्ट हुन्थ्यो कि भन्ने यहाँलाई थोरै लाग्छ लाग्दैन?
हजुर। लाग्छ मलाई, लाइक त्यताको गेम र गेम प्ले र यताको गेम प्ले धेरै डिफ्रेन्ट हुन्छ नि त। उहाँहरूले उता गएर कसरी खेल्नुभयो र यताको कोचहरूले कसरी खेलाउनुहुन्छ भन्ने कुराहरू पनि अलिकति धेरै नै डिफ्रेन्ट हुन्छ जस्तो लाग्छ। रस भएर आउनुहुन्छ नि त फ्लाइटहरूमा, लाइक भोलि गेम छैन आज आउनुहुन्छ, रस्ट हुन्छ, भोलि नै गेम खेलाइदिनुहुन्छ, लाइक त्यसले नै हो जस्तो लाग्छ मलाई।
जस कहिलेकाहीँ लकले पनि हामीलाई भर गर्छ, तर कहिलेकाहीँ भनेको हामीले त्यो सानो सानो मिस्टेक नै हो, किनभने कसले कसलाई गोल गर्न दिन्छ।
हजुर।
यहाँले रोनाल्डो र मेसीमा को रोज्नुहुन्छ?
मेसी।
मेसी रोज्नुहुन्छ।
हजुर।
हाम्रो देश नेपालको होइन खेलाडी, वुमन्स टिमको हाम्रो खेलाडीहरूमध्ये होइन, त्यो रोनाल्डोको झलक चाहिँ यहाँलाई कसले दिनुहुन्छ?
मलाई साम्बा दिदीको लाग्छ, किनभने साम्बा दिदी रोनाल्डोको फ्यान हो नि त, हार्डवर्क नि त्यस्तै गर्नुहुन्छ क्या, रोनाल्डो जस्तो नि गर्नुहुन्छ क्या। मलाई साम्बा दिदी चाहिँ, साम्बा दिदी नै सेलिब्रेसन पनि साम्बा दिदीले रोनाल्डोको सबै रोनाल्डोकै गर्नुहुन्छ कि साम्बा दिदीले।
उहाँले गएको त्यो खेल पनि कता त्यो रोनाल्डोको खेल हेरेर हेर्दाखेरि त्यो काहीँ न काहीँ त्यो झलक नि हामीलाई रोनाल्डो जस्तै लाग्छ है।
हजुर हजुर।
जस्तै मेसीको दिनु पऱ्यो भने कसलाई दिन चाहनुहुन्छ?
मेसीलाई दिनु पऱ्यो भने चाहिँ म प्रीतिलाई दिन्छु, किनकि उसको जुन बल फेन्टिङ जुन स्किल छ अलिअलि मेसी मेसी जस्तो गर्छ क्या, जुन उसले लेफ्ट फुटेडले बल फेन्टिङहरू गरिरहेको हुन्छ, मेसीको पनि लेफ्ट फुट धेरै चल्छ, उसको पनि लेफ्ट फुट धेरै चल्छ, त्यही भएर अलिकति।
हजुर हजुर, पेलेको चाहिँ हामी यहाँलाई दिन चाहन्छौँ होइन, र सबैजनाले चाहिँ पेले चाहिँ यहाँलाई नै भन्नुहुन्छ होइन।
हजुर।
नेपाली वुमन्स टिमबाट होइन सबैभन्दा फेभरेट वान चाहिँ को हुनुहुन्छ? Very difficult.
Amisha Karki.
Amisha Karki. यहाँलाई हुम्लाबाट होइन काठमाडौँ जब यहाँ आउनुभयो गेम खेल्नको लागि, त्यो त्यसपछि त यहाँलाई धेरैजनाको गेमहरू पनि हेर्नुभयो, धेरैजनाको नाम थाहा भयो होइन।
हजुर हजुर हजुर
त्यतिखेर नाम थाहा पाएपछि चाहिँ वाउ यस्तो चाहिँ बन्ने हो भने सुरुमा एउटा हुन्छ, हामी त हाम्रो रोल मोडल त चेन्ज भइराखेको हुन्छ होइन, त्यतिखेर चाहिँ यहाँको को हुनुहुन्थ्यो?
भन्ने हजुर। त्यस्तो मलाई म यो जस्तो बन्छु भनेर चाहिँ त्यस्तो चाहिँ छैन अहिलेसम्म। अहिलेसम्म चाहिँ त्यस्तो म यो जस्तो बन्छ, लाइक मलाई मेस्सीको गेम धेरै नै मन पर्थ्यो, लाइक मेस्सीको गेम चाहिँ एकदम धेरै, लाइक म बच्चैदेखि मेरो घरमा दाई हुनुहुन्छ, दाईले चाहिँ मेस्सी मेस्सी घरमा सबै मेस्सी मेस्सी भएर अलिक मेस्सी नै लाग्छ मलाई।
हजुर,
यहाँ नेपाली टिमहरू मेन टिमहरूमा त्यस्तो चाहिँ फलो गरेको छैन मैले कसलाई नि।
अहिलेसम्म दिपाजीले खेल्नुभएका टुर्नामेन्टहरूमध्ये होइन त्यो धेरैवटा खेलिसक्नु भएको छ होइन, त्यो मध्ये त सबैभन्दा त्यो मनमा बस्न सफल फेभरेट क्या, त्यो नाम आउन बित्तिकै त्यही गेम चाहिँ खोजेर सर्च गरेर हेर्ने चाहिँ त्यति फेभरेट चाहिँ कुन छ यहाँको?
मेरो 2022 को जुन सेमिफाइनल इन्डियासँग भएको थियो नि, लाइक त्यो सेमिफाइनल इन्डियासँग, अनि हामीले सेकेन्ड टाइम होला सायद जितेको, त्यतिखेर यति धेरै ह्याप्पी भएको थियो, यति धेरै ह्याप्पी भएको थियो कि कुरै छोड्नु।
हजुर हजुर, यहाँ हुम्लालाई धेरै माया गर्नुहुन्छ होइन, आफ्नो जन्म ठाउँ सबैलाई माया लाग्छ।
हजुर।
जस्तै यहाँलाई हुम्लालाई लिएर होइन, ल केही पनि जे गर्न पनि तिमी खेलकुदको सम्बन्धी जे पनि गर्ने तिमीलाई त्यो अवसर छ, के गर्न चाहन्छौ भनेर कसै सोध्नुभयो भने के गर्न चाहनुहुन्छ आफ्नो ठाउँमा?
आफ्नो ठाउँमा अब म त फुटबलकै क्याटेगोरीमा छु नि त, लाइक मलाई चाहिँ त्यहाँ गएर एउटा एकाडेमी खोल्न चाहिँ मन छ
हजुर हजुर, जुन आफ्नो ठाउँमा होइन, जतिखेर यहाँले च्यात्तेको बल खेल्नु भएको थियो।
ठाउँमा। हजुर। लाइक उनीहरूलाई कस्तो भने जुन खेल्न नपाएको, जुन सपोर्ट नभएको फ्यामिलीहरूबाट हुन्छ नि, उहाँहरूलाई चाहिँ मलाई खेल्न चाहनुहुन्छ नि त, उहाँहरूको आफ्नो इच्छा होला, कसैको फुटबल खेल्ने इच्छा होला, कसैको के होला, तर जो जो फुटबल खेल्न चाहनुहुन्छ उहाँलाई चाहिँ मैले एकाडेमी बनाएर चाहिँ फुटबल खेलाउने मन छ।
यहाँलाई धेरै धेरै शुभकामना। यति सानो उमेरमा यति ठुलो सपना सायद देख्न धेरैलाई गाह्रो पर्छ होइन, यहाँले त्यो आफ्नो ठाउँमा गएर एउटा एकाडेमी खोलेर एउटा कन्ट्रिब्युसन दिन चाहनुहुन्छ।
हजुर हजुर
सायद आज यहाँले यो भन्नुभएको कुरा होइन सबैजनाले लागू गर्नु भने हाम्रो देश कहाँ पुग्थ्यो होला होइन, लाग्दैन कहिलेकाहीँ?
हजुर। लाग्छ।
यहाँलाई होइन हिँडिरहेको बेला बाटामा अचानक भगवान्जी प्रकट हुनुभयो है, ल नागा बालिके तिमीलाई के माग्छु, एउटा उयसमा तिम्रो पुरा गरिदिन्छु भन्यो भने के माग्न चाहनुहुन्छ?
मेरो खुट्टा चाँडो सन्चो।
एकैछिनमा
खुट्टा चाँडो सन्चो, ग्राउन्डमा गएर खेलिहाल्नु।
भइहाल्योस्। वा, यहाँको यो त्यो हुन्छ नि कुराको त्यो शब्द शब्दबाट थाहा हुन्छ क्या फुटबललाई यहाँले कति माया गर्नुहुन्छ भन्ने कुरा होइन।
हजुर।
अन्त्यमा सम्पूर्ण फुटबल फ्यान्सहरूलाई र जो फुटबल खेल्न पनि रुचि राख्नुहुन्छ होइन, जस्तै यहाँहरू जस्तै होइन, विभिन्न हाम्रो देशको विभिन्न जिल्लाका कुना कुनाबाट उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जो जसले हामीलाई सपोर्ट गर्नुभएको छ फ्यान्सहरू, जुन जो भाइ बहिनीहरू हुनुहुन्छ, जो फुटबल खेल्ने इच्छा गर्नुहुन्छ, लाइक हजुरले जेमा आफ्नो रुचि छ, जे गर्न मन छ त्यो चाहिँ गर्नु भन्छु म। लाइक फ्यामिलीले सपोर्ट नगरे नि सपोर्ट गरिदिनु, आफ्नो बच्चाले के चाहन्छ त्यसमा चाहिँ धेरै नै सपोर्ट गरिदिनु। जो फ्यानहरू हामीलाई अहिलेसम्म सपोर्ट गरिदिनुहुन्छ उहाँलाई चाहिँ म धेरै नै धेरै नै धन्यवाद भन्न चाहन्छु। यस्तै सपोर्ट सधैँ गरिराख्नु हामीलाई भन्न चाहन्छु।
यहाँको कुरामा मैले थोरै जोड्न चाहेँ होइन, सपोर्ट गर्नुहोस्। अनि जतिखेर थोरै हामी त्यो निराशको अवस्थामा हुन्छौँ, कहिलेकाहीँ त्यो केले गर्दा कसरी थाहा छैन हामीले त्यो गेमहरू लुज गर्छौँ, कहिलेकाहीँ हाम्रो यस्तो होनार खेलाडीहरूमा थोरै एउटा इन्जुरी हुन्छ होइन, कहिलेकाहीँ खेलाडीहरूलाई त्यो हौसलाको सायद हामीले गरेको त्यो सानो कुराले पनि उहाँहरूलाई त्यो धेरै हौसला मिल्न सक्छ होइन, हामीले अरू केही पनि गर्न सक्दैनौँ। त्यतिखेर पनि सायद अरू फुटबल फ्यान्सहरू सबैजनाले चाहिँ त्यति नै माया मोह त्यो धैर्यता गर्न जरुरी छ जस्तो मलाई लाग्छ होइन।
अहिलेसम्म फुटबल फ्यानहरूले सपोर्ट गरिराख्नु भएको छ, अझै नि सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ आश छ मलाई चाहिँ।
हस्, यहाँलाई छिटै निको हुनुहोस् र हामी एकदम प्रे गरेर बसिरहेछौँ यहाँहरूको लागि र छिटै निको हुनका लागि पनि हामी गेट वेल सुन भन्न चाहन्छौँ र यहाँको यो अमूल्य समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, धन्यवाद हजुरलाई नि।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने दिपाजीको यो सफलताको कथा सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामी अर्को नयाँ एपिसोडमा नयाँ व्यक्तिको सफलताको कथा लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।